एभी न्युज एट 7 को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। आज बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिन पूरा गरेको छ। झण्डै 2/3 सरकारसँग जनताका आशा र अपेक्षाहरूको 100 दिनको विशेष प्रसारण 100 दिन 100 घोषणा कति पूरा कति अधुरा मा आज हामी देशभरिबाट क्रिया प्रतिक्रिया सहित प्रस्तुत भइरहेका छौँ। यसै क्रममा बुलेटिनको प्रारम्भमा मूल खबर। 100 दिनको कार्यसूची कार्यान्वयनको प्रगति 87.2% रहेको सरकारको दाबी। करिब 100 कानुनहरू संशोधन।
संशोधन गर्न अध्यादेश 2083 ल्याएका थियौँ। त्यो बमोजिम
सुशासनको सवालमा सरकारको 100 दिन अपेक्षाकृत रूपमा सफल। सरकारी कार्यालयहरूको सेवामा सुधार, दलहरूसँगको सम्बन्ध भने चिसिँदै। सरकारले थालेका कामलाई लिएर आम नागरिक आशावादी, भ्रष्टाचार नियन्त्रणमा चालेका कदमहरूको प्रशंसा। एमाले विरुद्धको घेराबन्दीको डटेर सामना गर्ने अध्यक्ष ओलीको भनाई, चटकको भरमा बनेको सरकार चटक्कै भरमा जाने टिप्पणी।
जेल नेल सारा कटेर।
प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विभिन्न 4 विधेयकहरू स्वीकृत। मुलुकलाई ग्रे लिस्टबाट हटाउन सरकार प्रतिबद्ध रहेको अर्थमन्त्रीको भनाई।
उहाँहरूले हामीलाई सचेत गराउने गर्नुभएको छ।
देशको पहिचानमाथि नयाँ खतरा उत्पन्न भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, देशभित्रै कट्टरपन्थी र अतिवादीहरूबाट चुनौती बढेको आरोप। र विश्वकप फुटबलको प्री क्वार्टर फाइनलका खेलहरू आज रातिबाट सुरु हुँदै क्यानाडा र मोरक्को तथा पाराग्वे र फ्रान्स बीच प्रतिस्पर्धा। सरकार गठनको 100 दिन पुगेको अवसरमा सरकारले सुरुमा पेश गरेको कार्यसूचीका अधिकांश विषय पूरा भएको दावी गरेको छ। शनिबार सरकारको 100 दिन पुगेको अवसरमा सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकारले जनअपेक्षा अनुसार आफ्ना गतिविधिहरू अगाडि बढाएको जानकारी गराएका छन्। सरकारले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची कार्यान्वयनको प्रगति 87.2% रहेको दावी गरेको छ। 100 बुँदे कार्यसूचीको 70वटा बुँदा कार्यान्वयन भइसकेको भन्दै उनले बाँकी विषयको कार्य प्रगति पनि सन्तोषजनक रहेको प्रवक्ता पोखरेलले जानकारी दिए। सरकारले आफ्नो 100 दिनको कार्यप्रगतिमा कर्मचारी ट्रेड युनियन खारेजी गर्नेदेखि विद्यार्थी संगठनहरूलाई शैक्षिक संस्थाहरूबाट हटाउने सम्मको निर्णयलाई उपलब्धिको रूपमा लिएका छौँ।
हामीले सार्वजनिक प्रशासनलाई निष्पक्ष, प्रभावकारी, जवाफदेही र तटस्थ बनाउन दलीय रूपमा रहेका ट्रेड युनियन खारेज गर्न केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश 2083 ल्याएका थियौँ। त्यो बमोजिम निजामती सेवा ऐन 2049मा रहेको ट्रेड युनियन सम्बन्धी व्यवस्था खारेज गरिएको छ र यसले गर्दाखेरि समस्त निजामती कर्मचारी र आम नागरिकहरूलाई पनि सकारात्मक सन्देश गएको हामीले पाएका छौँ।
यसैगरी सरकारले सार्वजनिक खरिद ऐनलाई सहज बनाउने संशोधन विधेयक पेश गरेको जनाएको छ। सरकारले प्रशासनिक सुधार र सुशासन कायम गर्नको लागि करिब 100 कानूनहरू संशोधन र नयाँ निर्माणको काम गरेको जनाएको छ। सरकारले मन्त्रालयको संख्या घटाएसँगै वार्षिक करिब 20 अर्ब राज्य कोषमा बचत हुने अनुमान गरेको छ। सरकारले सहकारीका बचतकर्ताको रकम फिर्तामा अहिलेसम्म 1754 बचतकर्ताको बचत फिर्ता गरिएको जनाएको छ। सरकारले सम्पत्ति छानबिन आयोग गठन गरेर उजुरी लिने र त्यही अनुसार कारबाही अगाडि बढाएको जनाएको छ। छानबिन आयोगमा 11,000 भन्दा बढी उजुरी परेको र ती उजुरीमाथि छानबिन गरी कारबाही प्रक्रिया अगाडि बढाएको बताइएको छ। सरकारले सार्वजनिक निकायहरूमा नियुक्ति गर्दा राजनीतिक हस्तक्षेप नगरी नियुक्त गरेको दावी पेश गरेको छ। तर सरकारका नियुक्तिमाथि विरोध हुन थालेको छ। सरकारले सुशासन कायम गर्न राष्ट्रिय सदाचार नीति 2083 निर्माण गरी सार्वजनिक गरेको जनाएको छ।
787 सरकारी कार्यालयहरूमा अनुगमन गरी ती कार्यालयहरूमा बिचौलियाको भूमिकामा रहेकाहरूलाई कारवाहीको दायरामा ल्याएको जनाएको छ। सरकारले अहिलेसम्म 666 बिचौलियालाई नियन्त्रणमा लिएको जनाएको छ। 2082 फागुन 21 गते सम्पन्न आम निर्वाचनबाट नेपाली जनताले दिएको अत्याधिक बहुमतको जनादेशसँगै देशमा नयाँ शासकीय युगको सुरुवात भएको छ। जनअपेक्षा र विशेष गरी 2082 भदौ 23 र 24 को ऐतिहासिक जेनजी आन्दोलनको भावनालाई कदर गर्दै वर्तमान सरकारले आफ्नो कार्यभार सम्हालेको छ। 2082 चैत्र 13 गते बसेको मन्त्री परिषद बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीहरूलाई आधार मानी सरकारले आफ्नो 100 दिने यात्रामा प्रशासनिक पुनर्संरचना, डिजिटल सुशासन र नागरिक सेवा प्रवाहमा ल्याएको परिवर्तन के के हुन् त?
100 दिन 100 घोषणा, कति पुरा कति अधुरा। 100 बुँदा मध्ये कति भए पुरा, कति रहे अधुरा। सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा।
विगत लामो समयदेखि भद्दा प्रशासनिक संरचना र उच्च चालु खर्चको मार खेपिरहेको राज्य संयन्त्रलाई सुधार्न सरकारले पहिलो महिनामै ऐतिहासिक कदम चाल्यो। नेपाल सरकार कार्य विभाजन नियमावली संशोधन गरी संघीय मन्त्रालयहरूको संख्या घटाएर 17 कायम गरियो। यस संक्रमणलाई व्यवस्थापन गर्न प्रधानमन्त्री कार्यालयमा पूर्ण संरचना व्यवस्थापन सचिवालय गठन गरी सेवा प्रवाहलाई असर नपर्ने गरी जनशक्ति र बजेटको व्यवस्थापन मिलाइयो। प्रशासनलाई पूर्णत राजनैतिक हस्तक्षेप मुक्त बनाउन दलीय ट्रेड युनियनहरू खारेज गर्ने ऐतिहासिक घोषणा मात्र भएन, निजामती कर्मचारी, शिक्षक र प्राध्यापकहरूलाई कुनै पनि राजनैतिक दलको आबद्धताबाट मुक्त रहन अनिवार्य गरियो। 45 दिनभित्र संघीय निजामती सेवा विधेयक तर्जुमा गर्ने र प्रत्येक पदको वस्तुनिष्ठ कार्य सम्पादन सूचक तयार गर्ने कार्यले कर्मचारी तन्त्रलाई नतिजामुखी बनाएको छ। सरकारी सेवा लिन घण्टौं लाइन बस्नुपर्ने र बिचौलियाको चक्कर काट्नुपर्ने बाध्यतालाई यो सरकारले 100 दिनभित्रै तोड्न सुरु गर्यो। नागरिकता, राहदानी र राष्ट्रिय परिचय पत्र जस्ता आधारभूत सेवाहरूलाई डिजिटल र एकीकृत प्रणालीमा आबद्ध गर्न सुरु गरियो। नागरिकको सहजताका लागि हुलाक सेवालाई आधुनिकीकरण गरी सरकारी कुरियर सेवाका रूपमा विकास गर्ने निर्णय गरियो, जसले गर्दा पासपोर्ट, लाइसेन्स र नागरिकताका प्रतिलिपिहरू नागरिकको घर दैलोमै पुर्याउन थालिएको छ। प्रमुख सहरहरूमा कम्तीमा 12 घण्टा सञ्चालन हुने गरी एजेन्सिफिकेसन मोडालिटीमा नागरिक सेवा केन्द्रहरू सुरु गर्ने भनियो, तर कार्यान्वयनमा भने जान सकेको छैन। डिजिटल गभर्नेन्सको क्षेत्रमा एउटा विवरण एकपटक मात्र बुझाउने सिद्धान्त लागू गर्दै 60 दिनभित्र डेटा अटोफिल हुने प्रणालीको विकास गर्ने निर्णय गरे पनि पूर्ण रूपमा कार्यान्वयनमा गएको छैन। नागरिक एप मार्फत एकीकृत डेटा स्टोर गरी स्थानीय रूपमा सुरक्षित विवरणका आधारमा प्रहरी प्रतिवेदन र राहदानीका लागि आवेदन दिन सकिने भनियो, तर कार्यान्वयन फितलो देखिएको छ। भ्रष्टाचार नियन्त्रण र वित्तीय सुशासन यस सरकारको सबैभन्दा ठूलो परीक्षा थियो। सरकारले 15 दिनभित्रै उच्च स्तरीय अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गरी विक्रम सम्वत 2062-63 देखि हालसम्मका प्रमुख राजनैतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण स्क्रिनिङ र प्रमाणीकरण सुरु गर्यो। नेपाल राष्ट्र बैंकले 100 दिनभित्र बैंक खाता, सेयर र डिजिटल वालेटलाई ट्र्याक गर्ने एकीकृत डिजिटल दर्ता स्थापना गरी शंकास्पद कारोबार स्वचालित रूपमा पहिचान गर्ने रेड फ्ल्याग प्रणाली लागू गरेको छ। यसैगरी वर्षौंदेखि छटपटिएका सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ता गर्ने प्रक्रिया पनि यही 100 दिनभित्रै सुरु गरेको छ। तर सहकारी ठगीमा संलग्नहरूलाई कारवाही गर्ने प्रक्रिया भने कमजोर देखियो। सामाजिक न्याय र सुरक्षाका सवालमा पनि यो अवधि उदाहरणीय रह्यो। महिलाहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न साथै प्रदेशमा निशुल्क ब्लू बस सेवा घोषणा गरियो र पहिलो चरणमा 25वटा बस सञ्चालनमा ल्याउने घोषणा भए तापनि त्यो कार्यान्वयनमा भने आउन सकेको छैन। सार्वजनिक यातायातमा हुने लैङ्गिक हिंसा रोक्न गाडीहरूमा सीसीटीभी अनिवार्य गरिनुका साथै राइड सेयरिङ एपहरूमा 30 दिनभित्र एसओएस बटन राख्नुपर्ने भनियो, तर कार्यान्वयनमा भने अहिलेसम्म जान सकेको छैन, जसले आपतकालीन सूचना सिधै प्रहरीसम्म पुर्याउन सहयोग गर्दछ। स्वास्थ्य क्षेत्रमा विपन्न नागरिकको पहुँच पुर्याउन सरकारी र निजी दुवै अस्पतालहरूमा कुल शय्याको 10% शय्या निशुल्क उपलब्ध गराउने व्यवस्था कडाइका साथ लागू गर्ने निर्णय गरियो, तर त्यसको कार्यान्वयनमा भने अझै समस्या छ। यसको रियल टाइम अनुगमनका लागि 30 दिनभित्र देशैभर फ्री हेल्थ पोर्टल सञ्चालन गरे पनि त्यसको उपयोगमा भने कमजोरी देखिएको छ। पहाडी र दुर्गम क्षेत्रका नागरिकका लागि एयर एम्बुलेन्सलाई स्ट्यान्ड बाई राखिएको छ। त्यस्तै सरकारी अस्पतालमा चिकित्सकहरूको उपस्थिति र व्यवहार सुधार्न एटेन्डेन्स मोनिटरिङ र क्लिनिनेस अडिट सुरु गरिएको छ। शिक्षा क्षेत्रलाई दलीय राजनीतिबाट मुक्त गर्न विद्यालय र विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठनका संरचना हटाई स्टुडेन्ट काउन्सिलको अवधारणा अघि बढाइयो। प्राथमिक तह कक्षा 5 सम्मका विद्यार्थीहरूलाई मनोवैज्ञानिक दबावमुक्त राख्न यो शैक्षिक सत्रदेखि आन्तरिक परीक्षा बन्द गरी नयाँ मूल्याङ्कन प्रणालीको विकल्प तय गरिएको छ। परियोजना व्यवस्थापनमा हुने ढिलासुस्ती अन्त्य गर्न 90 दिनभित्र तथ्याङ्कमा आधारित खरिद अनुगमन प्रणाली लागू गरियो भने राष्ट्रिय गौरवका आयोजनालाई फास्ट ट्र्याक मेकानिजममा लगियो। उद्योग क्षेत्रमा स्टार्टअप फास्ट ट्र्याक र 45 दिनभित्र एकद्वार व्यापारिक प्लेटफर्म मार्फत बिचौलिया मुक्त सेवा दिन सुरु गरिएको छ। कृषि उपजको बजार व्यवस्थापनका लागि एक पालिका एक शीत भण्डार कार्यक्रम र साप्ताहिक हाट बजार सुरु गर्ने घोषणा गरियो, तर कार्यान्वयनमा ल्याउन कठिन भएको छ। भूमिहीन सुकुम्बासीहरूको एकीकृत डिजिटल लागत 60 दिनभित्र सम्पन्न गरी दीर्घकालीन आवास समाधानको ढाँचा तयार पार्ने घोषणा गरी सुकुम्बासी बस्तीमा डोजर चलाइयो, तर त्यसको कार्यान्वयन हुन सकेको छैन। विस्थापित सुकुम्बासीहरूको बासको व्यवस्थापन जटिल बनिरहेको छ। 2082 को आम निर्वाचन मार्फत प्रकट भएको जनचाहना र संविधानको मूल मर्मलाई संस्थागत गर्दै सरकारले यो 100 दिनमा शासकीय सुधारका बलिया जगहरू खडा गरेको छ। नीति र प्रविधिको यो संगमले आगामी दिनमा देशलाई पूर्ण सुशासन र आर्थिक समृद्धितर्फ लैजाने अपेक्षा गर्न सकिन्छ। यी नीतिहरूको अक्षरशः कार्यान्वयन र निरन्तरता नै सरकारको वास्तविक सफलताको कसी हुनेछ।
100 दिन 100 घोषणा, कति पूरा कति अधुरा, 100 बुँदा मध्ये कति भए पूरा कति रहे अधुरा। सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पूरा कति अधुरा।
2082 फागुन 21 को आम निर्वाचनबाट प्राप्त अत्याधिक बहुमतको जनादेशसँगै नयाँ सरकारले सिंहदरबार सम्हालेको 100 दिन पूरा भएको छ। जेनजी आन्दोलनको रापतापबाट उदाएको नयाँ नेतृत्वको लागि यो 100 दिन केवल प्रशासनिक सुधारमा मात्र सीमित रहेन, बरु स्थापित पुराना राजनीतिक दलहरूसँगको सम्बन्ध सञ्चालनको एउटा कूटनीतिक र राजनीतिक परीक्षा समेत बन्यो। सरकारले अघि सारेका कतिपय एजेन्डामा अभूतपूर्व सहमति देखियो भने कतिपय कदमले दलहरूबीच तीव्र ध्रुवीकरण र विमति पैदा गरेको छ। 100 दिनमा सरकार र प्रमुख राजनीतिक दलहरूबीचको शक्ति सन्तुलन कस्तो रह्यो त?
100 दिन 100 घोषणा, कति पूरा कति अधुरा, 100 बुँदा मध्ये कति भए पूरा कति रहे अधुरा। सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पूरा कति अधुरा।
सरकारको बागडोर सम्हालेपछि पहिलो बैठकमा नै 100 दिनमा गर्ने 100 घोषणाका अनुसार सरकारले आफ्नो कार्यभार सम्हाल्न साथ निर्वाचनमा सहभागी सबै राजनैतिक दलका घोषणापत्र, वाचापत्र र प्रतिबद्धताहरूलाई संश्लेषण गरी राष्ट्रिय प्रतिबद्धता तयार पार्ने नीति लियो।
यस कदमले सुरुवाती दिनमा सरकार र प्रमुख दलहरूबीच सहकार्यको एउटा साझा जमिन तयार पार्यो। विशेष गरी देशको दीर्घकालीन राजनीतिक र संस्थागत सुधारका लागि 7 दिनभित्र कार्यदल गठन गरी संविधान संशोधन बहस पत्र अगाडि बढाउने सवालमा प्रमुख दलहरूबीच सैद्धान्तिक सहमति देखियो। निर्वाचन प्रणालीको व्यतिथि र राजनैतिक अस्थिरता अन्त्य गर्न संविधान संशोधन हुनुपर्छ भन्ने एजेन्डामा प्रमुख प्रतिपक्षी र सत्तारूढ दलको बलमा सँगै बस्नु यो 100 दिनको सुखद राजनैतिक उपलब्धि मान्न सकिन्छ। तर यो राजनैतिक सौहार्दता धेरै दिन टिकेन। सरकारले प्रशासनिक सुधारका नाममा चालेका कतिपय साहसिक र निर्मम कदमहरूले प्रमुख राजनैतिक दलहरूलाई चिर्याउन सुरु गर्यो। सरकारले सार्वजनिक प्रशासनलाई राजनैतिक हस्तक्षेप मुक्त बनाउन दलीय ट्रेड युनियनहरू खारेज गर्ने र निजामती कर्मचारी, शिक्षक तथा प्राध्यापकहरूलाई दलीय आबद्धताबाट मुक्त गर्ने कानुनी प्रबन्ध अघि बढाएपछि दलहरूबीच तीव्र विमति सुरु भयो। वर्षौंदेखि राज्यका हरेक अङ्गमा आफ्ना भातृ संगठनहरू खडा गरेर समानान्तर सत्ता चलाइरहेका प्रमुख दलहरूले सरकारको यस कदमलाई आफ्ना कार्यकर्ता माथिको प्रहार र लोकतान्त्रिक अधिकारको संकुचन भन्दै संसद र सडक दुवैतर्फबाट सरकारको घेराबन्दी सुरु गरेका छन्। विमतिको अर्को मुख्य चुरो भ्रष्टाचार नियन्त्रणको दायरा र शैलीमा रहेको छ। सरकारले 15 दिनभित्रै उच्च स्तरीय अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गरी विक्रमसम्म 2062-63 देखि हालसम्मका प्रमुख राजनैतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति स्क्रिनिङ सुरु गरेपछि परम्परागत दलहरूभित्र भुइँचालो गएको छ। प्रमुख दलहरूले सरकारले राजनैतिक प्रतिशोध साध्न र आफूहरूलाई कमजोर बनाउन छानबिनको डण्डा चलाएको आरोप लगाए। त्यस्तै गौरीबहादुर कार्की आयोगको प्रतिवेदनका आधारमा आन्दोलनका दोषीहरूमाथि अभियोजन प्रक्रिया अघि बढाउने सरकारी तदारुकताले पनि राजनैतिक दलहरू र सरकार बीचको दूरी थप बढाएको छ। सरकारलाई उत्तरदायी बनाउने विपक्षी दलहरूले संसदमा विरोध गरिरहे, तर सरकारले त्यसलाई व्यवस्था गर्दा राजनैतिक दलहरू सरकारसँग रुष्ट मात्र भएनन्, उनीहरूले संसदको अपमान गरेको आरोप समेत लगाए। सत्ता सञ्चालनको यो 100 दिनमा सरकारले नीतिगत रूपमा नयाँ जग बसाल्ने प्रयास गरे पनि प्रमुख राजनैतिक दलहरूसँगको सम्बन्ध भने निकै पेचिलो र चुनौतीपूर्ण बनेको छ। संविधान संशोधनमा राष्ट्रिय सहमतिको प्रयास भए पनि प्रशासनिक शुद्धिकरण र भ्रष्टाचार छानबिनमा देखिएको विमतिले सरकारमाथि नै प्रश्न चिन्ह खडा गर्न सक्छ। नयाँ सरकारका लागि आगामी दिन झनै परीक्षाको कडी हुनेछ। एभिन्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।
100 दिन 100 घोषणा, कति पुरा कति अधुरा। 100 बुँदा मध्ये कति भए पुरा, कति रहे अधुरा। सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा।
सरकारले आफ्नो 100 दिने कार्यकालमा धेरै क्षेत्रमा आक्रामक सुधारको प्रयास गर्दा सबैभन्दा ठूलो कम्पन र तरङ्ग भने सिंहदरबारको भित्री प्रशासनिक संयन्त्र अर्थात् निजामती सेवामा देखिएको छ। सरकारले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची मार्फत सार्वजनिक प्रशासनलाई पूर्णत राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउने घोषणा गरेसँगै वर्षौंदेखि जरा गाडेर बसेको कर्मचारी तन्त्रभित्र अभूतपूर्व तरङ्ग पैदा भएको हो। विशेष गरी सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गर्ने सरकारको निर्णय र त्यसमा कर्मचारीहरूबाट आएको तीव्र प्रतिक्रियाले कस्तो प्रभाव पार्ला?
100 दिन 100 घोषणा, कति पुरा कति अधुरा। 100 बुँदा मध्ये कति भए पुरा, कति रहे अधुरा। सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा।
सरकारका 100 क्रियाकलापको बुँदा नम्बर 12 र 13 मा सरकारले निजामती सेवाको पुनर्संरचनाको लागि अहिलेसम्मकै कठोर नीति अघि सारेको छ। सरकारको नीति स्पष्ट, निजामती कर्मचारी, शिक्षक, प्राध्यापक तथा सबै राष्ट्र सेवकले कुनै पनि दल, समूह वा स्वार्थ केन्द्रसँगको प्रत्यक्ष वा अप्रत्यक्ष आबद्धताबाट मुक्त भई कार्य सम्पादन गर्नुपर्नेछ।
यसको उल्लङ्घन भएमा कडा विभागीय कारबाही गरिनेछ। तर यो 100 दिनको सबैभन्दा बढी चर्चा र विवादमा रहेको विषय हो सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियनको खारेजी। राजनीतिक दलको आडमा प्रशासनिक निर्णयहरूमा अवाञ्छित हस्तक्षेप गर्ने, सरुवा बढुवामा दबाव दिने र सेवा प्रवाहलाई अवरुद्ध गर्ने व्यथितिको अन्त्यका लागि भन्दै सरकारले दलीय ट्रेड युनियनहरू खारेज गर्ने र 45 दिनभित्र नयाँ संघीय निजामती सेवा विधेयक तर्जुमा गर्ने प्रक्रिया अघि बढाएपछि कर्मचारी तन्त्र दुई ध्रुवमा विभाजित भएको छ। सरकारको यो कदमप्रति निजामती सेवाभित्र तीव्र र मिश्रित प्रतिक्रियाहरू देखिएका छन्। वर्षौंदेखि राजनीतिक दलको ओत लागेर फाइदा लिइरहेकाहरू र समानान्तर सत्ता चलाउँदै आएका विभिन्न राजनीतिक दल निकट आधिकारिक तथा दलीय कर्मचारी संगठनहरूले यसको कडा प्रतिवाद गरेका छन्। उनीहरूले अन्तर्राष्ट्रिय श्रम संगठनको महासन्धि र नेपालको संविधानले दिएको श्रम अधिकार र संगठन खोल्ने स्वतन्त्रतामाथि सरकारले अधिनायकवादी शैलीमा प्रहार गरेको आरोप लगाएका छन्। मागहरू पूरा नभई देशैभरको प्रशासनिक कामकाज ठप्प पार्ने चेतावनी समेत कर्मचारी नेताहरूले दिन थालेका छन्। अर्कोतर्फ कुनै पनि दलमा आबद्ध नभएका व्यावसायिक र निष्पक्ष रूपमा काम गर्न चाहने आम तल्लो तहका कर्मचारीहरूले भने सरकारको यो निर्णयको भित्रभित्रै स्वागत गरेका छन्। राजनीतिक पहुँच नहुँदा दुर्गममा मात्र बस्नुपर्ने र कार्य सम्पादन राम्रो भए पनि बढुवामा पछि परिने डरबाट मुक्त हुन पाइने आशा उनीहरूमा पलाएको छ। सरकारको 100 घोषणाको बुँदा 16 अनुसार राम्रो र खराब कार्य सम्पादन गर्नेलाई समान व्यवहार गर्ने प्रवृत्ति हटाउन कार्य सम्पादनमा आबद्ध उत्तरदायित्व र पुनरावलोकन प्रणाली लागू गरिने भएपछि क्षमतावान कर्मचारीहरू उत्साहित देखिएका छन्। निजामती प्रशासनलाई राजनीतिक दलहरूको कार्यकर्ता भर्ती केन्द्र र स्वार्थ समूहको अखडा बन्नबाट जोगाउन वर्तमान सरकारले यो 100 दिनमा चालेको कदमलाई एउटा साहसिक सर्जिकल स्ट्राइक मान्न सकिन्छ। दलीय ट्रेड युनियन खारेज गरेर प्रशासनमा व्यावसायिकता भित्र्याउने सरकारी मनसाय जति स्वागतयोग्य छ, स्थापित ट्रेड युनियन अधिकारको सम्मान गर्दै कर्मचारीहरूलाई चिडाएर होइन, विश्वासमा लिएर काम गराउनु सरकारको लागि उति नै आवश्यक छ। सिंहदरबारको यो प्रशासनिक शुद्धिकरणको लडाईले सुशासनको नयाँ मार्गचित्र कोर्छ या प्रशासनिक असहयोगको खाडलमा पर्छ, यसको परिणामले नै यो सरकारको दीर्घकालीन सफलता तय गर्नेछ।
100 दिन 100 घोषणा, कति पुरा कति अधुरा। 100 बुँदा मध्ये कति भए पुरा, कति रहे अधुरा। सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा।
सरकारको 100 दिनलाई आम सर्वसाधारणले सकारात्मक रूपमा लिएका छन्। सरकारले सुरु गरेको कामहरूलाई स्वागत गर्दै यसको निरन्तर कार्यान्वयनमा उनीहरूले बढी चासो व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा करिब 2/3 सरकारले भ्रष्टाचार मुक्त समाज र आर्थिक कायापलटको सपना जनतामा जगाएको छ।
100 दिन 100 घोषणा, कति पुरा कति अधुरा। 100 बुँदा मध्ये कति भए पुरा, कति रहे अधुरा। सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा।
परम्परागत राजनैतिक सिन्डिकेट र बेतिथि विरुद्ध युवा पुस्ता र जेनजी पुस्ताले गरेको विद्रोहबाट सिंहदरबार प्रवेश गरेको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारको 100 दिन पुरा भएको छ। सरकार गठन लगत्तै सार्वजनिक गरिएको 100 बुँदे शासकीय सुधार कार्यसूचीले आम नागरिकमा एउटा ठूलो आशा जगाएको थियो। यो 100 दिन 100 घोषणा कति पुरा कति अधुरा र मुख्य कुरा आम सर्वसाधारणले यो नयाँ सरकारको जगलाई कसरी हेरिरहेका छन्, कसरी मूल्याङ्कन गरिरहेका छन्, आज हामी विशेष रूपमा सर्वसाधारणको प्रतिक्रियाहरू समेट्ने प्रयत्न गर्नेछौँ।
बालेन सरकार चाहिँ न्यू जेनजीको नै मान्छे भएको भएर इनर्जेटिक चाहिँ हामीलाई पहिल्यैदेखि लाग्छ। उहाँ चाहिँ वेल एजुकेटेड हुनुहुन्छ, त्यहाँबाट त्यसैले चाहिँ हामीलाई चाहिँ उहाँदेखि धेरै एक्सपेक्टेसन छ। अनि एज अ नर्सिङ स्टुडेन्ट आफू नर्स पढेपछि त भ्यालु कम छ कि भन्ने छ नि त। हाम्रो सेक्टरमा पनि हेल्थ मिनिस्टरले नयाँ नयाँ कुरा चाहिँ लिनुभएको छ, जस्तै हाम्रो नाइट एलाउन्सहरू पनि बढेको छ। त्यसले गर्दा चाहिँ अझ हामीलाई बाहिर नगएर चाहिँ नेपालमै बसौँ कि भन्ने पनि बुस्टअप चाहिँ भइरहेको छ।
एकदम राम्रो भइरहेछ, किनकि हाम्रो मध्य प्रदेशमा 32वटा सिट थियो, हामीहरू 31वटा दिएको थियो। पुरानोदेखि एकदम नयाँमा एकदम राम्रो काम भइरहेछ। हो, मध्य प्रदेश खारिज भयो भने एकदम राम्रो हुन्छ। किन यिनीहरू थुप्रै बजेट आउँछ, यो नेता उता सबै यो खाइरहेछ, यो पैसा जनतामा दियो भने राम्रो हुन्छ। अब एउटा कुरा हो कि अब हामीहरू किसानको अब खादको थोडा समस्या छ, किन खेतीपाती त्यो अब टाइम भइरहेछ, अब दोकान पसलमा बढी पैसा लिएर आएछ, अब कसैले मगाउने, अब हामीहरूको बालन सरकारको जिम्मेवारी हो कि खेती कसरी हुन्छ।
अब मैले देखेदेखिको भनौँ न, मैले यो म अहिले थाहा पाएदेखिको अहिलेसम्मका अब जति पनि शासकहरू आए आफ्नै लागि गरेका देख्छु। अब यसले पनि खै के दिन्छ थाहा छैन। जनताका लागि गरे भन्छन् भन्नलाई त होइन, तर खै हामीले अहिलेसम्म त्यो महसुस त देखेको छ, गरेको छैन, कसैबाट पनि देखाएको छैन।
बालेन सरकारबाट पनि
भइरहेछ, ठिक छ। यो चाहिँ एकदम 100 दिनमा हुनुपर्ने। अझ मेरो लागि त छिटो भइरहेछ जस्तो लाग्छ। अब हामी त साना पहिलाका पुराना नेताहरूले त ढिलो गरेको देखेको हो नि त, बिस्तारी विदेश घुमेको कहाँ गएको देखेको हो, तर त्यसको हिसाबले उहाँ बसेर उहाँले एकदम राम्रो छिटो गर्नुपर्छ।
नागरिकहरूका मिश्रित प्रतिक्रियाहरू आएका छन्। धेरैले शासकीय परिपक्वता नरहेको भनेर आलोचना गरेका छन् भने धेरैले इतिहासमै हुन नसकेका कार्यहरू अगाडि बढेका छन्, सुधारका कार्यहरू अगाडि बढेका छन्। नेपाली नागरिकले धैर्य धारण गर्नुपर्ने आवश्यकता छ। बालेन सरकारलाई थप समय दिनुपर्ने आवश्यकता रहेको बताउँदै आएका छन्। 100 दिनमा केही नीतिगत र डिजिटल सुधारका जग त बसेका छन्, तर नागरिकको आक्रोश र आशालाई परिणाममा बदल्न बालेन सरकारका बाँकी दिनहरू निश्चय पनि चुनौतीपूर्ण हुने देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ अनिल रायमाझी, काठमाडौँ।
100 दिन 100 घोषणा, कति पुरा कति अधुरा। 100 बुँदा मध्ये कति भए पुरा, कति रहे अधुरा। सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा।
काठमाडौँमा बसोबास गरिरहेका आम सर्वसाधारणले सरकारको कामलाई लिएर मिश्रित प्रतिक्रिया दिएका छन्। केहीले सरकारले आफूहरूको मन जित्ने गरी काम गरेको बताएका छन्। केहीले भने सरकारका कारण व्यापार व्यवसायमा समस्या परेको गुनासो गरेका छन्। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
100 दिन 100 घोषणा, कति पुरा कति अधुरा। 100 बुँदा मध्ये कति भए पुरा, कति रहे अधुरा। सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा।
सो हाम्रो नर्सिङ सेक्टर मात्रै नभएर चाहिँ डिफ्रेन्ट अब इन्जिनियरिङ सेक्टर ओभरअल सबै सरकारी जागिरहरूको पनि त राम्रो भएको छ। त्यसैले त नेपाल बस्ने जति थटहरू चाहिँ नयाँ जेनेरेसनमा चाहिँ ल्याउनु भएको छ। प्लस कन्स्ट्रक्सनदेखि लिएर इन्भाइरोमेन्टल पोल्युसनहरू पनि, वेस्ट म्यानेजमेन्टहरूदेखि सबै कुरा चाहिँ कन्ट्रोल भएको छ। अब त्यो पार्लियामेन्टमा पनि सबै नै न्यू थट भएको मान्छेहरू देख्दा चाहिँ अझै आफूलाई पनि इनर्जेटिक फिल हुन्छ। अनि पहिला न्युज नहेर्ने मान्छेले पनि अझै इन्ट्रेस्टेड भएर चाहिँ के के भइरहेको रहेछ त कन्ट्रीमा भनेर अझै हेर्न चाहिँ मन लाग्छ।
होइन, अब मलाई त खासै थाहा हुँदैन। हेर्नुहोस्, अब काम के गर्छन् कसो गर्छन् खै, अब मसँग त केही आइपुगेको छैन जस्तो लाग्छ। अब यो कसरी काम गर्ने भन्ने चाहिँ आफैलाई गाह्रो भइसक्यो, अहिले उकुस मुकुस भएको छ होइन।
व्यापारको व्यवसाय गर्नु पनि
म जस्तो सामान्य, म एउटा सामान्य हकरबाट सुरु गरेको, पत्र पत्रिका बेचेर हकरबाट सुरु गरेको मान्छे सामान्य एउटा पसल गर्दा आज मैले कसरी काम गर्ने मलाई अथवा त्यो नलेज पनि हुँदैन। भोलि मैले होइन सामान्य हामी त हिजोसम्म अब प्यानमा दर्ता गरेर प्यान तिरेर होइन अब चाहिँ 8-10 हजार राज्यलाई पनि छुट्याएर काम गरिरहेको मान्छे अब अहिले दुनियाँ दिवाना थियो अनि म बुझ्दै बुझ्दिनँ, नबुझ्ने मान्छेले हामी जस्तो मान्छेले अब भोलि फेरि खेतीपातीतिर भनौँ न सामान्य अब भोलि कोदालो खन्नु निक्लिनु पर्ने अवस्था आइसक्यो।
धेरै 100% राम्रो छ। एक दुईवटा कुरा नराम्रो त हुन्छ नि त, जे कुरा पनि पक्ष विपक्ष हुन्छ होइन। एक दुईवटा कुरा नराम्रो भयो भने अरू कुरा राम्रो छ। मेरो लागि चाहिँ एकदम ठिक छ।
आज 35 सालदेखि हामी जति काम गरेको थियो त्यो म केही रिस्पोन्सिबिलिटी देखेन। अहिले उहाँले जितेपछि धेरै कामको रिस्पोन्सिबिलिटी देखिरहेको छ। अहिले जस्तै कि काठमाडौँमा यत्रो सुकुम्बासी थियो, सुकुम्बासीलाई हटाएर एउटा होटलमा व्यवस्थित गरिदियो। अनि त्यसपछि अहिले सुकुम्बासीलाई अहिले लाल पूर्जा वितरण गर्न अस्ति न्युजमा हेरेको थियो।
जनताको चाहिँ मनोभावना अनुसार बालेन सरकारले चाहिँ पहिलेको भन्दा पहिलेको दाँजोमा सेटिस्फाई रूपमा चाहिँ काम गर्दै गइराख्नु भएको मैले देखेको छु। सुकुम्बासीहरू पनि अब उनीहरूको घरबास छैन, जग्गा जमिन छैन, 81 बसेको ठाउँबाट उठ्नु पर्यो, घर टहराहरू बाध्यतावश भत्काउनु पर्ने अवस्था छ। जनतालाई परेको पिरमर्कामा हामी पनि सहानुभूति प्रकट गर्दछौँ। यो अब according to the demand of time है, समयअनुसार चल्नको लागि यस्तो भएको हो।
उहाँका काम क्रियाकलापहरू हेर्दाखेरि आशाको किरण चाहिँ जागेको छ। अझै बाँकी हेर्न त बाँकी नै छ। आशा भरोसा दिने, आश्वासन दिने सरकारहरू त धेरै आए, धेरै खेलाइयो। अब यो पनि आशा मात्रै हो कि चाहिँ केही गर्छ, त्यो हेर्न बाँकी नै छ। अहिले चाहिँ आशा पलाएको छ। जस्तै चाहिँ प्रशासनिक सुधार भइरहेको छ, जुन कार्यालयमा गए पनि ढिला सुस्ती भएको छैन, कर्मचारीहरू सजग भएर काम गरिरहेका छन्। लाइसेन्स 3 वर्षसम्म नआएको लाइसेन्स अहिले आइसक्यो, पासपोर्ट घर घरमा पुगिसक्यो। यी चाहिँ नै आशाका किरणहरू हुन्।
राम्रै लागिरहेछ। अब पहिलाको भन्दा अलि विकास भयो जस्तो लागिरहेछ। अब साथीहरूले त कसैले अब काम छैन भन्छन्, कसैले राम्रो भन्छन्। अब मलाई चाहिँ राम्रै लागिरहेछ अहिलेसम्म। अब म चाहिँ सकेसम्म चाहिँ यही बस्ने भनिरहेको छु। अब भएन भने हेर्नुपर्छ।
खोइ अब अहिलेसम्म त हामीलाई केही जस्तो लागेको छैन।
के जस्तो लाग्छ?
लागेको छैन।
किन?
अब खोइ के हो के हो, अब यो पहिला जस्तो छ त्यस्तै छ। अब हामी सरकारी कर्मचारी त होइन, तर प्राइभेट हो हामी चाहिँ। भए पनि सहज त केही देखेको जस्तो लाग्दैन। गर्नुपर्ने हो खास त होइन, अब बहुमत सरकार हो। पहिलाको जस्तो अब आदि अरू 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 पार्टी भए त बहुमतले त गर्नुपर्ने। केही अब 5 वर्षको उनीहरूको हुन्छ होइन, उहाँहरूको 5 वर्षको भित्रमा 2-3 वर्षमा नगऱ्यो भने चाहिँ अब गर्दैन भन्ने हुन्छ। अब भर्खर सुरुवात हुँदैछ, आज 100औँ दिन।
100 दिन भनेको 3 महिना 10 दिन होला सायद।
100 दिनलाई कसरी मूल्याङ्कन गर्नु?
3 महिना 10 दिनमा हुनुपर्ने काम जति यो सुशासनको काम भयो, भ्रष्टाचारको काम भए, यी कुराहरू चाहिँ बालेन शाहले गरेको काम पहिलाको सरकारले गर्ने कामभन्दा यो एकदमै लोकप्रिय काम छ। लथालिङ्ग पुराना दल पुराना पार्टीहरूले लथालिङ्ग भत्ताभुङ्ग बनाएका चिजहरूलाई एकैचोटि 100 दिनमा नै सबै गरिहाल भन्न त कसैले नै सक्दैन नि त। हामीले त अहिलेसम्म थाहा थिएन नि त हामीलाई कि यो देश चाहिँ पुराना पार्टीहरूले के गरेर छन् भनेर। एउटा प्रधानमन्त्री, एउटा राष्ट्रपति, एउटा सिङ्गो देश एउटा बिचौलिया भ्रष्टाचारीको चङ्गुलमा परेर छ। दीपक भट्टहरू जस्ता चाहिँ मान्छेहरूले चाहिँ यो देशलाई चाहिँ खाडालमा हालिसकेका थिए, बिगारिसकेका थिए।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले एमाले विरुद्धको देशद्रोही भाष्य र घेराबन्दी विरुद्ध डटेर सामना गर्ने बताएका छन्। शनिबार पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी जागरण अभियान शुभारम्भ गर्दै अध्यक्ष ओलीले पार्टी विरुद्ध देशद्रोही भाष्य र घेराबन्दी गरेर अलोकप्रिय बनाउन खोजेको भन्दै त्यसका विरुद्ध डटेर सामना गर्ने बताएका हुन्। उनले वर्तमान सरकार चटकको भरमा आएको भन्दै चटक्कै भरमा जाने टिप्पणी समेत गरे। अध्यक्ष ओलीले सुकुम्बासीहरूलाई धने पूर्जा वितरण गर्ने अवस्थामा पुगेको बेला अदालतले आयोग नै भङ्ग गरिदिएका कारण काम रोकिएको, तर यस विषयलाई जनता र सुकुम्बासीमाझ स्पष्ट रूपमा लैजान नसक्नु कमजोरी भएको धारणा राखे। पार्टीभित्र र बाहिर उठ्ने गरेका आलोचनाको जवाब दिँदै अध्यक्ष ओलीले विगत 57 वर्षदेखि जेलनेल सहेर पार्टी निर्माणमा लागेको बताए। उनले पार्टी नेतृत्वमा रहेकाले आफूले पार्टी सफल हुँदा वा असफल हुँदा दुवै अवस्थामा आफूले जिम्मेवारी लिने स्पष्ट पारे।
मैले जतिको योगदान गर्दा पनि 57 वर्ष अगाडि केही नभएको ठाउँबाट जोडजाम गरेर एउटा पार्टी निर्माण सुरु गरे हो। त्यहाँदेखि जेल नेल सारा खटेर अरू सबै साथीहरू खट्नुभएको छ, तर अरूभन्दा कम त म खटेको छैन। अरूले पनि नीति निर्माणमा योगदान गर्नुभएको छ, तर त्योभन्दा बढी अगुवाई त मैले गरेँ होला समय समयमा।
त्यसकारण पार्टी सफल हुँदा असफल हुँदा नेतृत्वको हिसाबले मैले जिम्मेवारी लिन्छु।
अध्यक्ष ओलीले लोकतन्त्र विरोधी र देशद्रोही कार्यहरू भइरहेको भन्दै समाजमा फैलिएका अन्यल र भ्रमहरू चिर्न नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिए। राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विभिन्न 4 विधेयकहरू स्वीकृत गरेको छ। शनिबार बसेको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट कानून मन्त्री सोभिता गौतमले प्रस्तुत गरेको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको हो। त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले प्रस्तुत गरेको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि स्वीकृत भएको छ। त्यसैगरी स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले प्रस्तुत गरेको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि स्वीकृत भएको छ। राष्ट्रिय सभाको अर्को बैठक असार 22 गते बोलाइएको छ। सांसदहरूले देशको समसामयिक अवस्था, विकास निर्माणमा देखिएका अवरोध र सुशासनका सवालमा सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको आज बसेको बैठकमा शून्य समयमा बोल्दै सांसदहरूले वर्षायाममा कर्णालीको सडक समस्या, गाडी दुर्घटना, मल खरिदमा देखिएको अनियमितता र शिक्षा स्वास्थ्यको क्षेत्रमा रहेका व्यथितिका विषयमा आवाज उठाएका हुन्।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु।
बैठकमा सांसद दुर्गा गुरुङले वर्षायाम सुरु भएसँगै कर्णाली प्रदेशका नागरिकले भोग्नु परेको विकराल सडक समस्याका बारेमा सदनलाई जानकारी गराए। बाढी र पहिरोका कारण सडक अवरुद्ध हुँदा दैनिक उपभोग्य वस्तुको आपूर्ति, स्वास्थ्य सेवा र आपतकालीन उद्धारमा गम्भीर असर पुगेको उल्लेख गर्दै उनले दिगो सडक पूर्वाधार निर्माण र प्रभावकारी मर्मत सम्भारका लागि माग गरे।
प्रतिनिधि सभाको सन्देश सहित प्राप्त स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु।
सांसद नरबहादुर विष्टले सम्भावित बाढी पहिरोको जोखिम न्यूनीकरणका लागि गृह मन्त्रालयको पूर्व तयारीबारे सदनलाई जानकारी गराउन ध्यानाकर्षण गराए।
धन्यवाद।
मल खरिदमा भएको सम्भावित भ्रष्टाचारको विषय उठाउँदै सांसद नारायण दत्त मिश्रले भारत र नेपालको खरिद मूल्यमा देखिएको ठूलो अन्तरबारे प्रश्न गर्दै खरिद प्रक्रियामा प्रतिस्पर्धा र पारदर्शिता भए नभएको बारे छानबिन गर्न सरकारसँग माग गरे।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट।
म्याग्दीका किसानलाई बाँदरले नखाने प्रजातिका फलफूल र बहुवर्षीय घाँसका बेर्ना निशुल्क वितरण गरिएको छ। डिभिजन वन कार्यालयले कृषि वन कार्यक्रम मार्फत 1557 सुन्तला, 2000 शीतलचिनी, 500 कागती, 2000 जापानिज कटुस, 700 आँप, 500 लिची, 1000 एभोकाडो, 500 अगरउड र 500 कुरिलो बिरुवा वितरण गरिएको हो। 10 लाख रुपियाँ बराबरको बजेटबाट बिरुवा खरिद गरेर निशुल्क वितरण गरिएको वन कार्यालयले जनाएको छ। कर्णाली प्रदेशको निर्माण सामग्री प्रयोगशालालाई स्तरोन्नति गरिने भएको छ। लामो समयदेखि कर्णालीमा निर्माण सामग्री प्रयोगशाला नहुँदा कर्णाली बाहिर गएर निर्माण सामग्री जाँच हुँदै आएको थियो। कर्णाली प्रदेश सरकारले पूर्वाधार विकास निर्देशनालयमा रहने गरेर प्रयोगशाला स्थापना भएसँगै काममा सहज भएको छ। हाल सञ्चालनमा रहेको यस प्रयोगशालालाई थप विकास गर्न आगामी वर्षमा लागू हुने गरेर थप बजेट व्यवस्थापन गरेपछि कर्णालीमै सबै प्रकारका परीक्षण हुने अपेक्षा गरिएको पूर्वाधार विकास निर्देशनालयले जनाएको छ। अबको पालो एभिन्यू एट बिजनेस। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टबाट नेपाललाई बाहिर निकाल्न प्रयासरत रहेको बताएका छन्। शनिबार राष्ट्रिय सभा बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव माथिको छलफलका क्रममा मन्त्री वाग्लेले समयमा नै नेपाललाई ग्रे लिस्टबाट बाहिर ननिकाले ब्ल्याक लिस्टमा पर्न सक्नेतर्फ सरकार सचेत रहेको समेत बताए। उनले वर्तमान सरकार गठन भएपछि FATF का 15वटा कार्ययोजनामा निकै प्रगति भएको समेत धारणा राखे। सम्पत्ति शुद्धिकरण जस्तो शक्तिशाली ऐनलाई राजनैतिक अभिष्टका लागि दुरुपयोग गरिएमा ग्रे लिस्टबाट बाहिर निस्कने सम्भावना झन क्षीण हुने भएकाले सरकार यस विषयमा विशेष सतर्क रहेको उनले बताए।
चरम दबाव, चरम निगरानी अन्तर्राष्ट्रिय क्षेत्रले गरिरहेको छ, फाइनेन्सियल एक्सन टास्क फोर्सले गरिरहेको छ। हामीले छिस्रुक दायाँ बायाँ गर्न साथ पनि उहाँहरूले हामीलाई सचेत गराउने गर्नुभएको छ। त्यसैले राजनीतिक अभिष्टका लागि मनी लन्ड्रिङ जस्तो शक्तिशाली ऐनको दुरुपयोग गरियो भने हामी यो ग्रे लिस्टबाट बाहिर निस्कने सम्भावना अझ क्षीण हुने भावनाले हामी विशेष सतर्क छौँ।
बैठकले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। अबको पालो कृषि खबर। खोटाङको बराह पोखरी गाउँपालिका 6 मौवा बोटेका वडा अध्यक्ष दुर्गाबहादुर राईले जनताको सेवा मात्र नभएर व्यावसायिक मौरी पालन तथा आधुनिक घार निर्माण समेत गर्दै आएका छन्। घरको भित्तामा रहेका खोपाका मौरीलाई आधुनिक घारमा सारेर व्यवसाय सुरु गरेका उनको डाँडागाउँ मौरी पालन तथा मह प्रशोधन उद्योगमा हाल 18वटा आधुनिक घारका मौरी रहेका छन्। उनले स्थानीय 3 युवालाई रोजगारी समेत दिएका छन्। मौरीको आधुनिक घार बिक्रीबाट मात्रै वार्षिक 8 देखि 10 लाख रुपियाँसम्म आम्दानी हुने गरेको उनले बताए।
वर्षको अब यसपालि चाहिँ लगभग 8 लाख जतिको घार मात्रै जानेछ। मैले अब व्यक्तिगत रूपमा पनि अब धेरै साथीहरूले लगिसक्नुभयो, अस्ति नै लगभग 20 घारदेखि 20वटादेखि माथि लगिसक्नु भएको छ। अनि अरू गर्दाखेरि 8 लाखसम्मको यसपालि मैले उ गरेको छु।
वडा अध्यक्ष राईले आधुनिक घारमा व्यावसायिक मौरी पालन गर्न टुनीको काठको फ्रेम र उत्तिसको घार उपयुक्त हुने बताए। वडा अध्यक्ष राईले मात्र नभएर मौवा बोटेका अन्य स्थानीयले पनि मौरी पालन व्यवसायबाट वार्षिक लाखौं आम्दानी लिँदै आएका छन्। भोजपुरका किसानहरू व्यावसायिक जडीबुटी खेतीमा आकर्षित भएका छन्। अन्य बालीको तुलनामा जडीबुटीको खेतीबाट राम्रो आम्दानी हुने भएपछि किसान यसतर्फ आकर्षित भएका हुन्। यहाँका उच्च लेकाली भूभागमा चिराइतो, लौटसल्ला, सतुवा लगायतका जडीबुटीको व्यावसायिक खेती सुरु गरिएको हो।
3 किलो बिउ 40,000 बिरुवा सारियो। यसमा लगभग भनौँ यो 3-4 गरम अस्ति हो, अहिलेको साल भनौँ न 12 मन निकालियो, 4-5 लाख एक साल। मलाई प्रसन्न मिल्यो भनौँ न, अलिकति उत्साह आयो, जाँगर चल हो। वनले एक गरेको छ, मेरो 1 लाख 1.5 लाख 370 कसो छ।
व्यावसायिक रूपमा जडीबुटी खेतीमा लागेका किसानलाई वर्षेनी अनुदानका कार्यक्रम सञ्चालन गर्दै आएको डिभिजन वन कार्यालय भोजपुरले जनाएको छ।
यो प्राकृतिक रूपमा रहेको जडीबुटी संरक्षण कार्यक्रम हो। यसमा चाहिँ यसपालि आर्थिक वर्ष 82-83 मा डिभिजन वन कार्यालय भोजपुरबाट 6 जना कृषकलाई चाहिँ अनुदानको रूपमा चाहिँ यो कार्यक्रम चाहिँ भएको छ। यसमा चाहिँ प्रति कृषकलाई डिभिजन वन कार्यालयबाट 1 लाख र यो कृषककै तर्फबाट चाहिँ उहाँहरूले चाहिँ 50,000 चाहिँ उहाँहरूको चाहिँ 20% उहाँहरूको श्रमदान पनि भएको छ।
परम्परागत बालीभन्दा जडीबुटी खेतीबाट बढी आम्दानी हुने भएपछि किसानहरूले जडीबुटी खेतीतर्फ चासो बढाएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची कार्यान्वयन गर्न असफल भएको निष्कर्ष निकालेको छ। संसदीय दलका नेता भीष्मराज आङदेम्बेको अध्यक्षतामा सिंहदरबारमा बसेको मन्त्रालयगत जिम्मेवारी पाएका संयोजकको बैठकले सरकारको कार्य सम्पादन सन्तोषजनक नभएको निष्कर्ष निकालेको हो। मोरङमा सिटी अटो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। मोरङको लेटाङ नगरपालिका 5 काने पोखरी स्थित सडकमा अन्टेस सिटी अटो नियन्त्रित भई दुर्घटना भएको हो। दुर्घटनामा गम्भीर घाइते रहेका लेटाङ नगरपालिका 6 का 60 वर्षीय मुनराज लावतीको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
दैलेखको चामुण्डा वृन्दा सैनी नगरपालिका वडा नम्बर 7 साङ्गे टाढाबाट कर्णाली नदीमा खसेको मिनीबस र बेपत्ता यात्रुको खोजीका लागि चितवनको कुरिन्टारबाट विशेष उपकरण सहितको गोताखोर टोली परिचालन भएको छ। सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट प्रहरी निरीक्षक प्रेमबहादुर तामाङको नेतृत्वमा 4 सदस्यीय गोताखोर टोली सोनार क्यामेरा र चुम्बक सहित घटनास्थल पुगेको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा मनसुनी वायुको प्रभावका कारण देशका विभिन्न भागमा वर्षा भयो। आज राति देशका हिमाली भूभागको केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा विशेष प्रसारण सहितको बुलेटिन यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।